जिल्ला प्रशासन कार्यालय र घरेलु तथा साना उद्योग चितवनले पूर्वी चितवनको New Model Cake and Gift House बन्द गराएको छ। जिल्ला प्रशासन कार्यालयका बजार अनुगमन अधिकृत ओमनारायण शर्माको नेतृत्वमा घरेलु तथा साना उद्योग चितवनका प्रमुख होमप्रसाद घिमिरे सहित गएको टोलीले पसलको अनुगमन गर्दा म्याद नागेको पेय पदार्थ बिक्री गरेको र पसल दर्ता नगरी सञ्चालन गरेको पाइएकाले त्यसलाई बन्द गराएको शर्माले बताउनुभयो।
यो चितवनको भण्डारा भन्ने ठाउँमा आइपुग्यौँ। भण्डारामा आउँदाखेरि अरू त सबै ठिकै भेट्यो। एउटा Model Cake and Gift House भन्ने त्यो दर्ता नगरी सञ्चालन गरिरहेको रहेछ। त्यसलाई दर्ता गरेपछि सञ्चालन गर्ने त्यसलाई बन्द गर्न लगाइयो। र उसको घरमा चाहिँ 250 एमएलको 29वटा चाहिँ हल्का पेय पदार्थ डेट एक्सपायर भएको पाइयो र त्यसलाई नष्ट गरियो। अनि यो सुभाष किराना स्टोर्स भन्ने कुरकुरेमा आउँदाखेरि त्यहाँ चामल झार्दै गरेको भेटाउँदाखेरि चामल बिना लेबलको चामल झारिरहेको हुँदा त्यो चामल जहाँबाट आएको त्यहीँ फिर्ता गरेर फिर्ता गर्न लगाएर अनि हामी चाहिँ हिँड्यौँ।
त्यो चामल चाहिँ कुन कम्पनीको रहेछ?
अन्नपूर्ण स्टोर्स नारायणगढबाट ल्याएको भनेर भन्ने खालको कुरा छ। अब अन्नपूर्ण स्टोर्समा हामी गएर हेरेपछि बल्ल थाहा हुन्छ।
कार्यालयले अनुगमनका कामलाई प्रभावकारी रूपमा अगाडि बढाउने र दर्ता नगरी सञ्चालनमा आएका व्यवसायीलाई दर्ता प्रक्रियामा ल्याउने घरेलु तथा साना उद्योग कार्यालय चितवनका प्रमुख होमप्रसाद घिमिरेले बताउनुभयो।
एउटा स्याम्पलिङ किसिमको अनुगमन गरियो। सो क्रममा हामी चितवनको भण्डारा र कुरकुरे भन्ने दुई स्थानमा हामीले चाहिँ अनुगमन कार्य सम्पन्न गरेका छौँ। अब कतिपय स्थानमा अनुगमनको क्रममा विगत वर्षमा आएको अवस्थादेखि नै अहिलेसम्म दर्ता प्रक्रियामा नआएको समेत पाइयो र निजहरूको पसल बन्द गर्ने र केही सामानहरू म्याद सकिएको सामानहरू नष्ट गर्नेदेखि लिएर स्थलगत रूपमा पत्र दिएर 7 दिनभित्र दर्ता प्रोसेसमा आउने गरी उहाँहरूलाई चाहिँ पत्र दिने काम भएको छ। र जहाँसम्म लाग्छ अबका दिनमा यस्ता गल्ती कमजोरी हुँदैनन् भनेर उहाँहरूले प्रतिबद्धता व्यक्त गरिसकेका हुनाले उहाँ दर्ता प्रोसेसमा आउनुहुन्छ भन्ने हामीलाई लागेको छ। र यो एउटा नमुना, एउटा स्याम्पलिङ कति भ्याइन्छ सम्मले भ्याएसम्म गर्दै जाने हो र यही क्रममा आकस्मिक जहाँसुकै अनुगमन हुनसक्छ जिल्लामा भन्ने एउटा सन्देश दिन पनि खोजिएको छ। र अब छोटो समयमा अब वर्षको अन्त्यमा पनि आइसकेको छ, तापनि हामीले यो अनुगमन क्रमलाई निरन्तर रूपमा आकस्मिक अथवा नियमित रूपमा अगाडि बढाउने प्रयत्न गरिरहेका अवस्था छ।